मलाई यहाँ चाहिँ राख्नुहुन्न भनेर जब भन्दाखेरि प्रभु लैजाऊ त हामीले हजुरलाई भन्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले मलाई गोकुलमा पुर्याइदिनुहोस्।
हो। हजुर। मलाई
अनि गोकुलमा एउटा जननी जन्मिराखेका हुन्छन् नन्द बाबाका घरमा। अनि त्यसपछि त्यो छोरीलाई तपाईँहरूले ल्याउनु, त्यो छोरीलाई नि मार्न सक्दैन भनेर जब यतातिर भगवान सानो बालक नानी बनिदिनु भयो। अनि उता स्वर्गमा पनि हर्ष हुन थाल्यो, फुलवृष्टि हुन थाल्यो, स्वर्गबाट फुलहरू झर्न थाले। त्यो मौकाको विषयमा स्वर्गबाट एउटा बेतको टोकरी पनि हरर घुमेर आएर वासुदेवको शिरमा नारायण दैवहरि बस्यो थापाकै।
ए त्यो बेलामा बस्यो थापा ए नारायण
हेर्दा हेर्दै देख्दा देख्दै
बस्यो थापा। हेर्दा हेर्दै देख्दा देख्दै बस्यो थापा।
नारायण
हरे राम।
नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कतै बरानी त थपक्क बसेपछि भगवान चतुर्बाहु नारायण पनि गएर शिरमा टक्क बस्नुभयो। अनि वासुदेव जान भनेर निस्किनुभयो। यसो बाहिर आएर हेरेको ढोकाहरू सारा खुलिराखेका, पालेहरू निन्द्रामा भुलिराखेका, हेर्दा छ्याङ्गै छ। तर बाहिर आएर हेर्दाखेरि यहाँ धारा झरेको, पानी परिरहेको, जान सक्ने केही पनि स्थिति छैन। नारायण दैवहरि कसो गर्ने हो?
भन लौ कसो गर्ने हो, कसो गर्ने हो, ए नारायण कसो गर्ने हो।
उडाएर धुलो पनि आयो ठुलो, कसो गर्ने
हो, उडाएर धुलो पनि आयो ठुलो, कसो गर्ने हो।
नारायण
हरे राम।
नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कतैबाट हामी त उतातिर बुवाजी डराउनु हो भनेर शेष नागको छाता ओढाइदिनु भयो।
हजुर।
पानी त आइराखेको छ तर वासुदेव भिजेका छैनन्, माथि के छ उनलाई नै थाहा छैन। एवं रीतिले जाँदा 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 यमुनाको तिरमा पुगेर हजारौं तरङ्गी बनेर लहरी उर्लिरहेकी थिइन्। अब त्यो हेर्दाखेरि, वारपार हेर्दाखेरि वासुदेवलाई नारायण दैवहरि देख्दै आशा
ए त्यो बेलामा देख्दै आशा देख्दै आशा ए नारायण देख्दै आशा
कमै दुःखमा नभएको देख्दै आशा
नभएको देख्दै आशा।
नारायण
हरे राम।
नारायण हरि यो रीतले गरी अब के गरी पार हुँ मैले यहाँबाट यो नदी तरेर कसरी पुगौँ, कसरी मैले त्यहाँ गोकुलमा पुर्याएर साटेर ल्याउँ भनेर वासुदेव कतैबाट के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी अब जेसुकै होस् अब जान्छु, पस्छु, म मरेको के भयो र, अब यत्र छोरा गइसके, एउटा छोरोलाई अब सँगै लिएर जान्छु भन्ने भावले जानुभयो। जब घुँडासम्म आयो, कम्मरसम्म आएपछि वासुदेव थरर कामेर नारायण दैवहरि लागे डराउन।
ए त्यो बेलामा लागे डराउन, लागे डराउन, ए नारायण लागे डराउन,
कतैबाट
के लाग्छ लागे।
तिर फेरि यमुनाजीको पनि एउटा श्राप परेको थियो। द्वापर युगमा आएर कृष्णजीको पाउ नछोइकन शुद्ध नहुने यस्तो श्राप परेको थियो। र अनि भगवानले झट्ट सम्झेर के गरिदिनु भयो भने त्यहाँ गएर भगवानले चाहिँ आफ्नो दुई पाउ सर्लक्क निकालेर यमुना नदीलाई जब पाउको चरण दिनुभएको थियो, ए बाबु नारायण दैवहरि बिचमा खाली भयो।
हजुर। हरे। ए त्यो बेलामा बिचमा खाली भो, बिचमा खाली भो, ए नारायण बिचमा खाली भो।
तलको तल माथिको माथि बिचमा खाली भयो।
तलको तल माथिको माथि बिचमा खाली भो।
नारायण
हरे राम।
नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कथै बरानी त। बिचमा खाली भइसकेपछि वासुदेवलाई पनि हर्ष भएर सरर जानुभयो, गोकुलमा पुग्नुभयो। गोकुलमा पुगेर यसो हेरेको बच्चा त एउटा जन्मिराखेको छ। अब उतातिर जब यही मौकाको विषयमा यशोदा मैया मस्ती निदाइराखेका छ, नन्द बाबा उता पलङतिर घुरिराखेका छन्।
उता निद्रामा घुरिरह।
अब यतातिर बच्चा एउटा पिटलिक्क लडिराखेका छ। थपक्क छोरालाई दिएर छोरी लिएर नारायण दैवारी फर्के फरकै।
हरे। ए त्यो बेलामा फर्के फरक, फर्के फरक, ए नारायण फर्के फरक।
छोरो दिएर छोरी लिएर फर्के फरकै।
छोरो दिएर छोरी लिएर फर्के फरक।
नारायण
हरे राम।
नारायण हरि यो अमृतले गरी यसरी सर्राको फेरि यमुना नदीमा त्यस्तै छ रस्ता खुल्ला। यसरी जब यही मौकाको विषयमा सरर आएर कंसासुरको जेलखानभित्र गएर देवकीको काखमा त्यो सानो नानी हेर्नुहोस्, त्यति लामो बाटो
हजुर, एक्लै।
23 कोषको चाहिँ भनेको छ। त्यो 23 कोष आउँदा नरोको नानी त्यहाँ गएर देवकीको काखमा दिने बित्तिकै च्या च्या गरेर रुन थाल्यो। हेर्नुहोस् त, कतै केला चर दैव नारायण हरि यो अमृतले गरी यसरी दिएपछि उतातिर त्यो हातमा हातकडी पनि लाग्न गयो, खुट्टामा नेलकडी लाग्न गयो।
रोइरहेको छ नि ऊ।
त्यो नौवटा ढोका सम्पूर्ण बन्द भए, ताल्चा जस्ताका तस्तै भए, पाले पहराहरू पनि बिन्जे। छोरीको रुवाई अलि ठुलो हुन्छ अरे के, छोरीको रुवाई चाहिँ अलि ठुलो हुन्छ अरे।
हो त।
त्यही भएर बिउजेको ऊ।
जब त्यो बेलाको अवसरमा पालेहरू बिउजेर यो भाइ हो बच्चा जन्मे जस्तो छ नि भित्र, मन त बच्चा राजा लागिरहेछ है भनेर कान थापेर सुन्न थाले।
हजुर। जन्मे जस्तो छ भित्र हेर्न पर्छ।
त्यो बेलाको अवसरमा दौडेर गएर आँखी झ्यालबाट हेर्दा त बच्चा त देवकीको काखमा पो छ। नारायण दैवहरि देखे झलकाई,
अरे ए त्यो बेलामा देखे झलक, देखे झलक, नारायण देखे झलक।
सानो नानी बालकलाई देखे झलकाई।
सानो नानी बालकलाई देखे
नारायण
हरे राम।
नारायण हरि अमृतले गरी यस्तै रीता परिबन्धसित कथै बरानी त। अनि के भन्न लागे भने यो भाइ हो, तिमीहरू कोही यहाँदेखि यो पुरा जेलखान घेरेर बस, हामी दुईजनै यो मोटो र यो मोटो दुईजनालाई चाहिँ पठाए
हजुर। सबै यहीँ बस्ने आज।
पठायो।
कंसको हजुरमा। जब गएर दौडेर गएर यो महाराज उता जेलखानमा त बच्चो जन्मिसक्यो।
हजुर। जन्मिसक्यो नि।
नारायण दैव हरि जाउँ जाउँ हेर्नलाई
ए यो बेलामा जाउँ जाउँ हेर्न। ए नारायण जाउँ जाउँ हेर्न।
भन्न लागे त्यो बेलामा जाउँ जाउँ हेर्नलाई,
भन्न लागे त्यो बेलामा जाउँ जाउँ
हेर्नलाई। नारायण
हरे राम।
नारायण हरि यो अमृतले गरी गएर हेरे, हेर्दाखेरि त हो जन्मिराखेको।
जन्मिसक्यो नि।
उतातिर ढोका खोल्दै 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 कंस पनि कहिले भेटौँला र कहिले मारौँला भन्ने थियो।
आइसकेको।
जाँदा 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 यो देवकी तेरो अष्टौं गर्भ जन्मेछ नि भन्दाखेरि हेर्नुहोस् दाजु, पहिला मैले भनेकै थिएँ त्यो आकाशवाणीको कुरो सत्य हुँदैन भनेर अष्टौं गर्भमा छोरो जन्मिन्छ भनेको थियो।
जन्म्यो।
आज मेरो छोरी जन्मिया छ। ए दाजु, यो छोरी नमार है, यो छोरी हुर्की बढी राम्रोसँग पढी भने तपाईँको पनि छोरो छ र तपाईँको छोरोलाई यो विवाह गर्नुहुन्छ, तपाईँको बुहारी हुन्छ यो भनेर जब देउतैको पालादेखि मामा चेला फुपू चेला चले अरे।
हुँदैन, पाप लाग्छ। हजुर,
किन नचलेमा प्रष्टसँग दिएको छ।
छ हो।
यसरी जब यही अमृतले गरिकन नमार्नुहोस् भन्दाखेरि यो देवकी छोरो भए पनि छोरी भए पनि यो त मेरो काल हो नि।
हजुर।
नारायण दैव हरि नमारी हुँदैन।
ए त्यो बेलामा नमारी हुँदैन। नमारी हुँदैन। ए नारायण नमारी हुँदैन।
भन्छ फेरि देवकीलाई नमारी हुँदैन।
भन्छन् फेरि देवकीलाई
नमारी हुँदैन। नारायण
हरे राम।
नारायण हरि अमृतले गरी यसरी त परिबन्धसित कठै बरा के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी नमारी हुँदैन भनेर त्यही मौकाको विषयमा हातबाट जब त्यो सुत्केरी गृहमा छुन हुँदैन थियो, त्यो पनि परवाह नगरी आफ्नो बहिनीको काखबाट समाएर ल्याएर जुन उनका दाजुहरू छलाई मारेको पिप्लेटी ढुङ्गा थियो त्यहीँ लगेर पिँडुलामा समातेर पछारेर मार्छु भनेर लागेको थियो। नारायण दैव हरि उडिन आकाशमा
त्यो बेलामा
हाथी माथि माथि उडिन आकाशमा। नारायण नारायण हरि अमृत गरी यसरी त परिबन्धसित अब जुनी र सीता है। यसरी जब यो बेलाको अवसरमा कतैबाट के लाग्छ र यसरी उडेर माथि बिचमा गएर भन्न लागिन्, एक अंश के तैँले मार्छस् मलाई? मलाई मार्ने त परै छोड, तँलाई मार्ने चाहिँ गोकुलमा गइसक्यो, विचार गर भनेर माथिबाट आकाशवाणी भएपछि त्यो मौकाको विषयमा नारायण दैव हरि दिगदार मानेर नारायण नारायण हरि यो अमृतले गरी यसरी जब दिगदार मानेर भन्न लाग्यो, ओहो मैले अपराध गरेँ क्यारे भनेर वासुदेव र देवकी भाषामा गएर बिन्ती गर्न आए। फेरि हेर्नु न, यसरी बिन्ती गरे, हे देवकी मैले नगर्नु पाप गरेँ, अब तिमीहरूलाई बरु मै राखौँला भन्न थाल्यो।
हजुर, हात जोडेर बिन्ती गर्नु।
यसो भन्दाखेरि वासुदेव पनि भन्नुहुन्छ, ए जेठानज्यू तिम्रो घरमा बस्दिनँ म, अब कति यहाँ राख्छौ हामीलाई जेलखानमा भनेर भन्दाखेरि त्यति बेलै जेलखानबाट निकालिदियो। यसरी जब यस्तो भएपछि अनि त्यहाँबाट के गर्न लाग्यो भने कंसले के गर्न लाग्यो भने भाइ भरदारलाई डाकी, मन्त्री सरदारलाई राखी, उसको फुपूको छोरी बहिनी पुतना नाम गरेकी राक्षसी नीति, उनले जे पनि गर्न सक्ने, एउटा पर्वत शरीरको हुन सक्ने, विश्व सुन्दरी हुन सक्ने, जे पनि गर्न सक्ने। यस्ता जब पुतना नाम गरेको बहिनीलाई यो सिपाही हो, तिमीहरू गएर त्यो मेरो बहिनी पुतलीलाई नारायण जाऊ जाऊ लिनलाई
त्यो बेलामा जाऊ जाऊ।
जाऊ जाऊ लिनलाई। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त यही मौकाको विषयमा जब पुतनालाई पनि ल्याए, कंसासुरको दरबारमा जब ल्याएर सारा ठुलो बैठक बस्यो। त्यो ठुलो बैठक सारा संसार राक्षस जति सबै घेरा, आकासुर पनि आए, बाकासुर पनि आए।
बैठक हामी। हजुर।
त्यहाँ ठुलो बैठक बसेर के भन्ने कुरा भयो भने पुतनाले के भन्यो भने अब हजुर दाजु, दाजु हजुरले त्यो बच्चो मार्नलाई नारायण दैवहरि धन्दै नमान
मानो।
भन्न लागि त्यो बेलामा भन्दै नमान नारायण नारायण हरि अमृतले गरी यसरी जब धन्दै नमान भनेपछि अनि त्यहाँबाट अब म के गर्छु भन्नु होला भने मेरो दुईटै स्थानमा विष दल्छु अनि म विश्व सुन्दरी बन्छु र म स्वर्गका अप्सरा हुँ, म एउटा अमृत प्याउन आएको भन्दै भन्दै बच्चाहरू गोकुलका सम्पूर्ण बच्चाहरूलाई नारायण दैवहरि आउँछु मारेर
त्यो बेलामा आउँछु मारेर।
भन्न लागे त्यो बेलामा आउँछु मारेर भन्न लागे नारायण नारायण हरि अमृतले गरी यस्तै रीत परिबन्धसित कथै बरानी त। हेर यस्तो विश्व सुन्दरी बनी कि हेर न यस्तो राम्रो हेर, ल हेर्दै चटक्क परेको गोरो गोरो निधारमा टिको चट्ट लगाएको सुन्दरी बनेर मनको सुरमा गोकुलपुरमा नारायण दैवहरि पुगी पाउँछन।
त्यो बेलामा पुग्यो पाउँछ।
मनको सुरमा गोकुलपुरमा पुग्यो पाउँछन। नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै भरानी त। सारा के भन्न लाग्यो भने म त अमृत खुवाउन आएको, मेरो स्थानमा अमृत छ, जुन बच्चाले यो अमृत खान्छ त्यो बच्चा कहिले पनि मर्दैन, यस्तो भन्न थाले। हो, सबै त्यहाँ गोकुलवासीहरूलाई त अचम्म पो भयो। अब सबै ल यो नन्द बाबा घर कहाँनिर होला भनेर जब त्यही मौकाको विषयमा शोधन गर्दै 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 नन्द बाबाको घरमा नारायण दैवहरि पुगी त्यो
त्यो बेलामा पुगी।
नारायण नारायण हरि यो अमृत।